मानिस हराएको सूचना यही मङ्सिर 15 गतेदेखि बुटोलबाट धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 बिदाङ निवासी सन्तोष चेपाङ नाम गरेको 32 वर्षीय मानिस हराइरहेको हुनाले बुटोल आसपास तथा कहीँ कतै तपाईहरूले फेला पार्नु भएको छ भने नजिकैको पुलिस प्रशासन तथा ९८६३ २१ ३७ २३, ९८०३३ ३८००४मा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी र हरियाली अनलाइन टिभी युट्युब च्यानलबाट भने यति बेला हामीलाई फेसबुक पेजबाट पनि निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, आज एकदमै दुःखद भिडियो लिएर उपस्थित भएको छु। एकजना मानिस हराएको भिडियो यहाँहरूमा प्रसारण गर्नको लागि यो भिडियो हामीले निर्माण गरेका छौँ। यही धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 को बिदाङ स्थित घर भएको सन्तोष चेपाङ नाम गरेको व्यक्ति चाहिँ हराउनु भएको छ, विपत्ता हुनुभएको छ। हामीले हराएको यो भिडियो चाहिँ यहाँहरूमा सम्प्रेषण गर्नको लागि यो भिडियो निर्माण गरेका छौँ। मेरो साइडमा हुनुहुन्छ एकजना दाइ र एकजना दिदी हुनुहुन्छ। उहाँहरूको आफ्नो मान्छे चाहिँ हराउनु भएको हो। विशेष गरी इन्डियामा कामको सिलसिलामा गएर नेपाल फर्किने बेलामा आफ्नो घर फर्किँदै गरेको क्रममा चाहिँ नेपालबाट नै विपत्ता भएको भन्ने कुरा चाहिँ हामीलाई उहाँले भन्नुभएको छ। अब कसरी हराउनु भयो, त्यस पछाडि चाहिँ कुन ठाउँबाट चाहिँ बेपत्ता हुनुभएको भन्ने विषयमा चाहिँ हामीले विशेष गरी उहाँहरूसँग नै छलफल गर्नेछौँ भन्दै म उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ नमस्कार।
नमस्कार।
दिदी तपाईँलाई नमस्कार है।
नमस्कार।
तपाईँको नाम चाहिँ?
मेरो बमबहादुर।
बमबहादुर।
होइन,
ए, तपाईँको नाम?
राममाया चेपाङ।
त्यो हराउनु भएको व्यक्तिको नाम चाहिँ के सन्तोष चेपाङ हो?
सन्तोष हो।
तपाईँको चाहिँ के पर्ने?
मेरो आफ्नो भाइ।
तपाईँको आफ्नै भाइ?
आफ्नो भाइ कान्छु।
तपाईँको चाहिँ?
श्रीमान हो।
तपाईँको श्रीमान हो?
हजुर, सन्तोष चेपाङ।
ए अनि इन्डिया चाहिँ को को जानु भएको थियो, कसरी हरायो? उहाँ त घरमै बस्नु भएको होला, तपाईँसँग जानुभएको हो?
मसँग गएको, म भाइलाई लिएर गएँ, अनि त्यहाँदेखि इन्डिया लिएर गएको। भाइ पनि त्यहाँदेखि म पनि जान्छु दाइसँग काम गर्नु भन्नुभयो।
हजुर।
भाइले भन्यो, अनि त्यहाँदेखि लिएर गएको। आखिरमा लिएर गएर अनि त्यहाँबाट उहाँ एक्कासी खास केही पनि भएको थिएन यताबाट जाँदा चाहिँ। अनि त्यहाँदेखि उहाँ कम्पनीमा पुग्दाखेरि चाहिँ त्यहाँबाट एक्कासी ऊ गाडीको रिङ्गाटो लाएर हो कि के भयो र अनि त्यहाँदेखि।
तपाईँहरू नेपालबाट यहाँ बिदाङ भन्नुभयो होइन घर चाहिँ?
हजुर हजुर हजुर।
यहाँबाट चाहिँ कहिले जानुभएको इन्डिया? त्यस पछाडि कति समय पछाडि फर्किनु भयो? कति गते जानुभएको थियो याद छ?
11 गते हो भाइ।
11 गते मङ्सिरको।
11 गते।
हजुर।
ए हजुर
11 गते गयो। अनि त्यहाँदेखि 11 गते जाँदा जाँदा नि 12 गते 13 गते उहाँ पुग्यौँ हामी होइन।
हजुर
13 गते पुग्दाखेरि नि 13 अनि 13 गते एक रात बस्यो उहाँ। एक रात बसेपछि नि उहाँ बिरामी हुन थाल्यो भाइ।
हजुर हजुर।
बिरामी हुन थालेपछि नि ऊ भोलिपल्ट फेरि मैले लिएर आएको, फेरि नेपालै फर्किने भनेर लिएर आएको। आउँदा आउँदै त्यहाँबाट नि फेरि नि बुटोलमा झर्दाखेरि नि त्यहाँबाट त्यस्तो भयो।
ए, तपाईँहरू गएको भोलिपल्ट नै उहाँ इन्डियाबाट फर्किनु भयो?
फर्क्यो। अनि इन्डियामा मोतीनगर अनि ऊ के अरे मोतीनगर।
इन्डियाको कुन ठाउँमा जानुभएको थियो? ए अनि एक्कासी बेहोस भएर ढलेर त्यस पछाडि फर्किनु भयो।
मोतीनगर।
अनि कहाँबाट चाहिँ बेपत्ता भएको सन्तोष तपाईँको भाइ चाहिँ?
बुटोल। बुटोल बस पार्कको।
बुटोलबाट? बसपार्कबाटै बेपत्ता भयो?
हजुर।
ए, कसरी बेपत्ता हुनुभयो त? तपाईँहरू सँगै आउनु भएको थियो होला गाडीमा?
होइन, मभन्दा अगाडि नै ऊ हाम फालेर गाडीमा नि त्यहाँबाट नि गाडीमा आउँदा पनि त्यसरी नै त्यहाँबाट नि पागल जस्तै नै भयो। भएपछि नि त्यहाँदेखि फेरि उसलाई समात्दा समात्दै गाडीमा पनि समातेर लिएर आयो।
हजुर।
आखिरमा नि त्यहाँदेखि त्यो बोलेको ठेगान पनि भएको थिएन क्या, भएको थिएन। अनि त्यहाँदेखि ऊ जे मुखमा जे आउँछ त्यही बोल्थ्यो ऊ। अनि मैले अनि त्यहाँबाट आफ्नो आफै बसेर अनि त्यहाँदेखि आफ्नै सिटमै अनि राखेर सँगसँगै उ गर्दाखेरि आखिरमा बुटोलमा त फेरि झर्नु पऱ्यो। बुटोलमा अनि झरेपछि अर्को बस त्यही चेन्ज गर्नलाई अनि त्यहाँदेखि उ गरेको।
बस गाडी चेन्ज गर्नको लागि।
त्यहाँदेखि फेरि नि हामीभन्दा अगाडि नै झर्ने तस अनि त्यहाँबाट भागिहाल्यो। भागेपछि हामीले गएर समात्दा पनि नसकेको पुलिसलाई पनि लगाएको हो, पुलिसले पनि त्यहाँबाट सकेन। अनि उहाँ ऊ के अरे किराना पसलको दाइलाई अनि 500 रुपियाँ दिन्छु दाइ लौ न, अनि त्यहाँदेखि समातिदिनु पऱ्यो, अनि समातेर अनि गाडीमा हालिदिनु पऱ्यो, उहाँ काठमाडौँ जाने बस भनेर मैले भन्दाखेरि अरे उहाँहरूले पनि उ गर्दाखेरि नि के अरे समात्न सक्नु भएन।
के फिलिली भागेको?
एक्कासी अनि त्यहाँबाट भागे भागे हो, त्यसरी हो।
अनि उहाँ इन्डियाबाट त तपाईँले नेपालसम्म जोगाएरै ल्याउनु भयो।
जोगाएर लिएर आएको हो नि उहाँ बुटोलसम्म त बुटोल बस पार्कमै हो। अनि त्यहाँदेखि हराएको।
अब एक्कासी त्यस्तो हुनुको कारण चाहिँ के भएर हो त? अब उहाँलाई चाहिँ छाडे रोग थियो कि कस्तो के भएर त्यस्तो भएको त?
त्यो मलाई पहिला थाहा थिएन, मलाई थाहा थिएन। अनि त्यहाँदेखि उहाँ के अरे यसरी मलाई यस्तो अनि छाडे रोग यताउता मलाई थाहा थिएन, थाहा थिएन। म त यसो सम्झेँ। अनि त्यहाँदेखि होइन गाडीमा हिँड्दाखेरि गाडीको अनि चक्करले लाएर हो कि त्यही भएर ढल्या हो कि त्यो पनि शङ्का गएँ मैले, आखिरीमा होइन रहेछ त्यो, त्यो होइन रहेछ। आखिरीमा अन्त बौलाउने यताउता गरेर अनि त्यहाँदेखि त्यो त्यसो नै भाग्यो हो क्या त्यो। भागेपछि हामीले समात्नै नसकेको के।
कति वर्षको हुनुहुन्छ तपाईँको भाइ?
मेरो भाइ 32 वर्ष भयो।
32 वर्ष हुनुभयो है?
हजुर हजुर।
49 सालको भाइ।
ए ए अनि त्यहाँबाट के के भयो अरू विस्तृत रूपमा जानकारी दिनुहोस् त।
अरू त त्यही हो नि, भेटाएन, नभेटाएपछि नि त्यहाँदेखि पनि उहाँ अब आफै अनि त्यहाँदेखि आफू पनि आत्तिन थालिहालेँ। अनि त्यहाँबाट भाइ भेटाएन, म फेरि नि उता काठमाडौँ आउनुपर्ने भाइ र म मात्रै।
हजुर।
अब म अब भाइ पनि त्यसरी बेपत्ता हुन थालिहाल्यो। अनि म एक्लो भयो। अनि फेरि बेलुका हुन थालेपछि ल उता पुलिसहरूलाई अनि त्यहाँ जानकारी दिएर अनि त्यहाँदेखि फेरि नि किराना पसलको ऊ दाईहरूलाई पनि भनेर अनि त्यहाँदेखि म 500 रुपियाँ दिन्छु है मेरो व्यक्तिगतबाट, अनि त्यहाँदेखि तपाईँहरूले जसरी भए पनि खोजेर राखिदिनुहोस् है, म मान्छे लिएर आउँछु भनेर म अनि त्यहाँबाट फेरि यहाँ फेरि नि आइपुगेँ अब चरौदी।
कतिवटा गाडी फेरेर आउनु भएको थियो तपाईँहरू इन्डिया हुँदै यहाँ बुटवल पुग्दासम्म?
इन्डियाबाट बुटवल पुग्दाखेरि हामी उताबाट सुर्ती नगरसम्म आउँदाखेरि अटोमा आउँदाखेरि एउटा भयो, अनि वहाँदेखि त्यो फेरि डाइरेक्ट हो
हजुर। इन्डियाबाट नेपालको सिमाना त्यो बोर्डरसम्म आइपुग्दासम्म राम्रै होसमा हुनुहुन्थ्यो?
र होसमा नै भएको थिएन, बिहोसमै हो, बिहोसमै हो।
बेहोसमै, बेहोस जस्तै, तर जे होस् त्यहाँसम्म चाहिँ राम्रैसँग आएको थियो।
त्यहाँसम्म चाहिँ जोगाएरै लिएर आएको हो मैले, जोगाएर लिएर आएको। आखिर त्यहाँदेखि अनि फेरि नि गाडीबाट आयो, अनि त्यहाँदेखि झन् तस भागेको हो। भागेपछि अनि त्यहाँदेखि समात्दाखेरि हामीले गएर समाते पनि हो, समात्दाखेरि अनि त्यहाँदेखि घरिको पुलिसलाई हान्नु खोज्ने, घरि हाने पनि हो, हाने पनि हो।
पुलिसलाई पनि हान्यो।
अनि आखिरीमा फेरि नि
तपाईँले सोध्नु भएन के भएको तिमीलाई, के भएको भाइ, किन यस्तो भएको भनेर सोध्नु भएन त्यति बेला?
तँलाई के मतलब, तँलाई जे जे भए पनि तँलाई के मतलब, त्यसरी नै भन्ने।
त्यस्तो खाएर त होइन नि उहाँ त्यस्तो भएको होइन है?
होइन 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 होइन, मैले इन्डिया उ गर्दा नि उताबाट लिएर आउँदा पनि मैले दिएन, मैले रक्सीहरू यताउता दिएन मैले, नदिए। फेरि म आफूले त खाँदैन अहिले, झन् त्यसलाई होइन किन दिने, मैले नि त्यहाँबाट दिएन, मैले दिएन।
हजुर।
आखिरीमा त्यसरी नि अचानक त्यसरी भयो। भएपछि नि त्यहाँदेखि म पनि आत्तिन थालेँ। त्यही भएर नि त्यहाँबाट यहाँ साथीहरू के अरे गाउँको साथीहरूलाई लिन आयो म। अनि त्यहाँदेखि फेरि
ए तपाईँको नाम चाहिँ के अरे दाइ?
बमबहादुर।
बमबहादुर प्रजा।
हजुर।
ए ल, म दिदीसँग कुरा एकछिनमा गर्छु, तपाईँसँग एकछिनमा कुरा गर्छु है त अन्तिममा है। दिदी, तपाईँको श्रीमान हुनुहुन्छ उहाँ?
हजुर, सन्तोष चेपाङ।
अनि घरबाट के भनेर जानुभएको थियो इन्डियामा, के काम गर्नको लागि भनेर दाइसँग जानुभएको?
म दाइसँग, म दाजुभाइ म काममै जान्छु भनेर निस्किएको थिएँ घरबाट, गएको हो।
हजुर। कति दिन गएको, त्यसकै भोलिपल्ट फर्केको भनेर भन्नुभएको छ। तपाईँलाई कहिले थाहा पाउनुभयो त तपाईँको श्रीमान चाहिँ त्यसरी हरायो, बेपत्ता भयो भन्ने कुरा चाहिँ?
शनिबार दिउँसोको 3 बजी त्यहाँ।
शनिबार? ए, यो गएको भर्खर गएको शनिबार हो?
हजुर।
उहाँहरू फर्केपछि कि उहाँले फोन गर्नुभयो?
त्यहाँ हराउनु तास भने दाइले भन्नुभयो।
ए, तपाईँलाई फोन गर्नुभयो।
हजुर।
ए ए अनि कस्तो अवस्थाको हुनुहुन्थ्यो तपाईँको श्रीमान? जस्तै बौलाउने, घरमा हुँदाखेरि बौलाउने अर्थात् छाडे रोग होइन, त्यस्तो के हुनुहुन्थ्यो र घरमा बस्दाखेरि?
त्यो छादेर के चाहिँ के थाहा, त्यो बोलाएर त भाग्ने थिएन, ढल्नु चाहिँ ढलेको थियो,
घरमा बस्दा पनि ढल्नु भएको थियो।
ढल्नु ढलेको थियो।
ए, कुन कुन समयमा अर्थात् चाहिँ घरमा बस्दाखेरि कति पटक त्यस्तो ढलेको रेकर्डहरू छ त?
साउन महिनामा एकपटक ढल्यो, अनि त्यहाँबाट अस्ति दसैँ पछाडि दिनमा दुईपटक ढलेर अनि ठिकै थियो। यताबाट त राम्रै थियो, राम्रै थियो, केही पनि भएको थिएन।
राम्रो थियो है। भनेपछि नेपालमा काम गरेर बसेको मान्छे होइन त?
काम गरिरह हो भाइ।
भनेपछि अब उहाँबाट एक्कासी अब मोबाइल बोक्नु भएको छ तपाईँको श्रीमानले?
बोकेको छैन, छैन, छैन भाइ,
छैन है, मोबाइलै नलिकन जानुभयो, सम्पर्क विहीनै छ अहिलेसम्म, कहाँ गयो के गर्दैछ भन्ने कुरा केही जानकारी छैन।
थाहा छैन भाइ।
अब तपाईँहरू के खोज्नको लागि भनेर कहाँ कहाँ जानुभयो अहिलेसम्म? तपाईँको श्रीमानलाई खोज्नुपर्छ भनेर त गाउँघरबाट यहाँसम्म हामीसम्म आइपुग्नु भयो होइन, मिडियामा गयो भने अलिकति चाँडै भेटिन्छ कि भन्ने आशले तपाईँहरू आउनु भएको छ।
हजुर।
अब योभन्दा अगाडि कता कता खोज्नु भएको थियो तपाईँहरूले? पुलिस प्रशासनमा जानुभएको छ, फोन गर्नुभएको छ, निवेदन दिनुभएको छ?
दिया, अस्ति पनि दिएको शनिबार, शुक्रबार, आइतबार दिया हो, यहीँ मजिमटारको।
कहाँको पुलिस प्रशासनमा? ए मजिमटारमा।
हजुर।
ए, उहाँहरूले के भन्नुभएको छ त?
हामीले खोजेको छ, पिर नमानेर बस्नु भन्नुभएको छ, अहिलेसम्म भेटाएको छैन रे।
ए, भनेपछि अहिलेसम्म केही जानकारी आएको छैन तपाईँको श्रीमानको बारेमा है?
अतपटै थाहा छैन रे।
अब तपाईँहरू कतातिर जाँदै हुनुहुन्छ त खोज्नको लागि? त्यही बुटोलतिरै हो, हराएको ठाउँबाटतिरै?
ती हराएको ठाउँ बुटवलमै जानु लाग्यो।
ल, अब म दाइसँग कुरा गर्छु त। अब उहाँ त घरमा बस्नु भएको, त्यति जानकारी छैन, विशेष गरी तपाईँलाई नै हो होइन भाइ हराएको चाहिँ थाहा भएको। अनि नि दाइ, अब त्यता तपाईँले त्यो जुन चाहिँ भाइ त्यसरी बिहोस भएर ढल्न थालिसके पछाडि त्यता त्यो भाग्न थालेपछि त्योभन्दा अलि अगाडि चाहिँ हस्पिटल लानु भएन, केही औषधि त्यो गर्नु भएन?
त्यहाँ बुटवलमा फेरि मैले हस्पिटल यताउता मैले चिन्दैन नि त, नचिनेपछि म एक्लै छु होइन।
अनि अरू होइन, नेपाल आउने जाने नेपाली त हुन्छ उहाँ बसमा।
हजुर।
अनि त्यही उताबाट आउँदाखेरि मलाई सहयोग गर्नुभयो, उहाँ दलदलीको साथीहरूले सहयोग गरिदिनु भयो, त्यो उहाँहरूलाई धन्यवाद छन् होइन।
हजुर।
उहाँले उहाँ बुटोलसम्म त्यहाँबाट सहयोग गरिदिनु भयो, त्यो बुटोलसम्म चाहिँ राम्रोसँग लिएर आइदियौँ होइन।
हजुर।
त्यहाँदेखि भएपछि त्यहाँको हस्पिटल मलाई फेरि जानकारी छैन, फेरि जानकारी होइन, जानेकै छैन त्यहाँ बुटोलमा।
हजुर।
फेरि मलाई हस्पिटल कहाँ हो यताउता थाहा छैन। बुटोलमा झन् त अर्को बस चेन्ज गर्ने त फेरि हामी एकैचोटि काठमाडौँ आइन्छ।
हजुर।
त्यही भएर त्यहाँ हामीले अनि त्यहाँ बस फेर्नु लागेको बेलामा अनि त्यहाँदेखि फेरि त्यो भाग्यो हो क्या।
तपाईँहरू विशेष गरी इन्डिया चाहिँ भारतमा चाहिँ के कामको लागि भनेर जानुभएको थियो यहाँबाट?
हामीले सप्लाई हो त्यो उहाँ जाँदाखेरि नि कम्पनीको हो, कम्पनीमा अनि त्यहाँदेखि फेरि नि वो कपडाको अनि त्यहाँबाट बाहिरबाट आउँछ नि कपडा लिएर बस गाडीहरूले आएपछि नि त्यहाँदेखि त्यो जस ल्याएपछि नि त्यहाँदेखि नि हामीले झारिदिन्छ होइन।
हजुर।
दिनको मान्छेहरू 6 जना हुन्छ, नाइटको 9 जना हुन्छ है।
ए हजुर।
हामी दिनमा बस्यो हो, बस्दाखेरि त्यहाँदेखि हामीले दिनमा नै झारेर राखिदिने, अनि राति नै फेरि लोड गरेर फेरि बम्बई पठाइदिन्छन् क्या कम्पनीको साथीहरूले।
ए अनि तपाईँको भाइ त्यहाँ गएर काम गर्न थालेपछि नसकेर त्यस्तो भएको, बिहोस भएको हो कि अर्थात् काम नै सुरु नहुँदै त्यस्तो भएको, बिहोस भएको?
काम सुरु नहुँदै
काम सुरु नहुँदै त्यहाँ गएर कम्पनीमा पुग्नु चाहिँ भएको थियो
कम्पनीमा पुगेर अनि त्यहाँदेखि एक घन्टा पछाडि, एक घन्टा पछाडि,
एक घन्टा पछाडि त्यस्तो? ए गएको तत्काल एक घन्टा पछाडि त्यस्तो हुन थाल्यो।
हजुर हजुर, त्यसरी भएको।
ए भनेपछि त्यहाँबाट तुरुन्त तपाईँले चाहिँ फिर्ता ल्याउनु भयो यता नेपाल नै?
अनि नेपालै नि फिर्ता गरिदिएर मैले त्यहाँनिर नि ठेकेदारले पैसा अलिकति ल यहाँ यसरी म यस्तो मान्छेलाई राख्नु हुँदैन, अनि लिएर जाऊ बम्बु भनेर नि त्यहाँबाट फेरि नि ठेकेदारले भन्नुभयो। भनेको नि त्यहाँबाट मैले तुरन्तै फेरि ठेकेदारले पैसा झिकेर दिनुभयो गाडी भाडा।
हजुर।
त्यहाँबाट नि गाडी भाडा उ गरेर नि त्यहाँबाट नि म तुरन्तै नै फेरि नि एक रात राखियो, एक रात राखेर अनि भोलिपल्ट नि हिँड्यो हामी।
एक रात चाहिँ उहीँ राख्नुभयो इन्डियामै, तपाईँहरूको कम्पनीमै बस्नुभयो तपाईँहरू?
उहीँ राख्यो,
ए भनेपछि नेपाल आएपछि उहाँ चाहिँ बेहोस जस्तै होइन, मुख छाड्ने अनि आफै कुदेर हिँड्ने त्यस्तो गर्नुभयो।
कम्पनीमै बसेको। हजुर हजुर, त्यस्तै हो।
उहाँबाट अटोमा चाहिँ राम्रैसँग जोगाएर ल्याउनु भएको थियो।
अटोमा पनि राम्रै अनि बसेको हो, अनि त्यहाँबाट कहीँ भागेन।
हजुर।
अटोबाट झरेर अनि त्यहाँबाट फेरि यहाँ ऊ के अरे बुटोल आउने बसमा फेरि नि टिकट काटेर त्यहाँ त्यसमा नि टिकट काट्दा पनि राम्रै छन्।
हजुर।
अनि आधा जुन आधा बिचमा पुग्दाखेरि त्यसरी नै फेरि बौलाउनु थाल्यो।
कुन समयमा चाहिँ तपाईँको भाइ हराउनु भएको, बसबाट हो कि अरू गाडीबाट हो कि कस्तो, कुन गाडी, कस्तो खालको गाडीबाट हराउनु भयो? त्यस पछाडि कुन समयमा हराउनु भयो, राति कि दिउँसो? दिउँसो नै हो। कति समयतिर?
दिउँसो भन्दाखेरि हामी वहाँबाट नि आउँदाखेरि कति बेलुकाको 4 बजे, 4 बजे, हजुर हजुर, 4 बजे बसमै हो हामी।
बेलुकाको 4 बजे। ए बेलुका 4 बजिसकेको थियो। ए केमा आउनु भएको थियो, बसमा हो? बसमा।
बुटोलसम्म त बसमै हो नि त, बसमै आउनु पऱ्यो।
हजुर।
अनि त्यहाँबाट बुटोलमा झरिकन फेरि टिकटको यता आउनलाई टिकट काट्नु पऱ्यो। त्यो टिकट काट्न जाँदाखेरि त्यो टिकट काट्नै भ्याएन, उहाँ बसबाट उताबाट आएको बसमै, अनि त्यहाँबाट बसबाट झर्दा झर्दै अनि त्यहाँबाट ऊ भाग्यो।
ए मान्छेको भिडभाडमा कता गयो तपाईँलाई के तपाईँले देख्नु भएन?
हजुर, होइन यहाँदेखि अनि त्यही हो, धेरै टाढा भएन, गएन यहाँदेखि टाढा त गएन त्यतिसम्म। अनि त्यहाँदेखि हामीले अनि पछ्याएर अनि त्यो उ गर्दा झन् ऊ बढी दौडिन थाल्यो।
ए बसबाट झरेको देख्नु भएको थियो, तपाईँले पिछा पनि गर्नुभयो,
बस पछ्याएको पनि हो मैले, झल कुद्यो, कुदेर अनि त्यहाँदेखि उ गरेर गएर अनि समात्दाखेरि आखिरी फेरि म एक्लैले सकिनँ, नसकेपछि
विपत्तासँग कुद्यो। ए कुदेर गयो, कुदेर जाँदा जाँदा तपाईँले अझ समाउनु पनि भएको थियो।
समाथेँ मैले। समात्दाखेरि नि त्यहाँबाट म एक्लै नै त्यहाँबाट पत्ता लागेन, पत्ता नभएपछि नि त्यहाँबाट फेरि उसले के भन्यो, मेरो पछि नलाग, तँ खुरुक्क आफ्नो बाटो लाग, मेरो आफ्नो बाटो लाग्छु भनेर त्यहाँबाट नि झन् ऊ ढुङ्गाले पनि हान्नु खोज्ने, जे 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 मनले जे त उसले अब उसको मनमा के थियो, अब मुर्कीले पनि हान्नु खोज्ने गर्दाखेरि त्यहाँदेखि पख्न भाइ भनेर नि फेरि नि उ गर्दाखेरि नि त्यहाँ फेरि नि म झन् आत्तिनु थालिहालेँ।
हो र?
अनि फेरि नि पुलिसलाई फेरि नि ऊ के अरे समाचार गरेर दिएँ। दिएपछि पुलिस पनि नजिकै थियो, पुलिसलाई बोलाउँदाखेरि आखिरीमा पुलिस आउँदा फेरि नि ऊ झन् अनि त्यहाँबाट नि अनि पुलिसलाई पनि एकचोटि हाने जस्तो लाग्यो मैले त। म त यहाँ उ गरेँ नि, फेरि झोला टिप्नु गएँ, पुलिसलाई छोडेर फेरि फर्केर आउँदाखेरि नि समात्नु त समातेको थिएन, फेरि पुलिससँग नै ऊ नारी उ गरेर भाग्न थाल्यो खोजिहाल्यो।
हजुर।
फेरि गएर कमरमा समात्दाखेरि आखिरमा मेरो यस्तो यस्तो कुममा पनि टोकेको छ कि, टोकेको छ।
ए भाइले कुमा पनि टोक्यो। ए भनेपछि तपाईँले हेर्दा हेर्दै उम्केर कुदेर भाग्यो त्यहाँबाट।
हजुर हजुर, रोटोटै होइन, जङ्गल नै, नै।
कता रोड रोडै भागेको थियो कि जङ्गलतिर लागेको थियो कि? पिच बाटोमै?
हजुर, पिच बाटोमै। अनि त्यहाँदेखि ऊ एकचोटि नै हिँडे हिँडे हो क्या, दौडे दौडे हो।
ए, दौडेर कुदेरै हिँड्ने।
हजुर, त्यस्तो हो।
भनेपछि अब तपाईँको भाइले कस्तो खालको कपडा लाउनु भएको छ त?
कपडा त त्यही धर्के सर्ट।
अब त्यो फेर्नको लागि लुगा त लानु भएको छैन होला पक्कै पनि?
होइन, छैन छैन।
छैन है?
अनि लान त लगाएको थियो।
कस्तो तलतिर कस्तो लगाउनु भएको छ, माथितिर कस्तो लगाउनु भएको छ?
तलतिर कपडाको त्यो कालो कालो प्यान्ट हो, कालो प्यान्ट जस्तो त्यो लगाएको छ कालो प्यान्ट। अनि त्यहाँदेखि माथि धर्के सर्ट छ।
ए, धर्के सर्ट लाउनु भएको छ माथितिर, कस्तो कलरको?
हजुर हजुर हजुर। त्यो कलर निलो निलो खालको त्यस्तो अनि त्यहाँ
हजुर, निलो निलो कलरको सर्ट लाउनु भएको छ धर्के सर्ट, तलतिर कालो प्यान्ट लाउनु भएको छ है।
कालो। हजुर हजुर, हो त्यस्तो।
अनि कपाल के छ अवस्था? कपाल पार्ने यहाँ हाम्रो मिडियाबाट दर्शकवृन्दले यदि त्यो ठाउँको दर्शकवृन्दले हेर्दै हुनुहुन्छ भने त उहाँले चिन्नुहुन्छ नि त, देख्नुहुन्छ नि त होइन?
कपाल पालो छैन। हजुर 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 हजुर।
अनि ल यहाँ छ भनेर हामीलाई खबर गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको भाइले लगाउनु भएको कपडा, त्यस पछाडि चप्पल कस्तो लाउनु भएको छ, तपाईँको भाइले कपाल कस्तो खालको राख्नु भएको छ, त्यो अलिकति वर्णन गरिदिनुहोस् त।
कपाल हो कालै हो, अनि त्यहाँबाट कपाल पालेको छैन, त्यो कपाल काटेको काटेर बसेछ, मेरो जस्तै हो त्यतिको।
ए, कपाल काटेर नर्मल तरिकाले हिँड्नु भएको छ।
हजुर हो, हजुर त्यही हो।
तलतिर चप्पल कि जुत्ता?
चप्पल छैन, नै नै, रित्तै रित्तै खुट्टा हो।
रित्तै खुट्टा? चप्पल चाहिँ कतातिर फाले?
चप्पल अब गाडीमा त्यहाँबाट गर्दा हामी त्यो भन्सारभन्दा उतापट्टि हामी पिसा फेर्न झर्छौँ होइन, भन्सारभन्दा उता हो, त्यो पिसा फेर्न झर्दाखेरि त्यहीँ हो जुत्ता लगाएको थियो, त्यो जुत्ता पनि हुर्याइदियो।
ओहो, भनेपछि रित्तै खुट्टा, चप्पलै नलाइकन जुत्तै नलाइकन कालो प्यान्ट र धर्के निलो निलो खालको सर्ट लगाएर हिँड्नु भएको छ होइन त?
त्यही हो, रित्तै। हजुर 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 हजुर।
ए ल, अब हाम्रो मिडियाबाट यदि त्यहाँका दर्शकवृन्दले हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त? तपाईँको भाइलाई भेटाउनु भएको छ भने बुझाइदिनु भन्नुहुन्छ?
अब सोचौँ हामीले त अब के भने नि, हाम्रो त्यहाँनिर मेरो पासमा पाइदिए भए झन् मलाई झन् खुसी हुन्थ्यो होइन, खुसी हुन्थ्यो।
हजुर
अहिलेसम्म पाए पनि छैन, त्यही भएर मलाई धेरै चिन्ता छन् होइन।
हजुर
मेरो पीडा एकदम एकदम भएको छ कि मेरो एकदम त्यहाँदेखि त्यही हो। अब अहिलेसम्म सकेसम्म अब आज गएर हेर्छौँ होइन, बुटोलसम्म गएर फेरि।
हजुर। ए, आज तपाईँहरू यो नाइटमा गएर बुटोलमा बसेर भोलि खोज्नुहुन्छ त्यहाँ बसेर?
हजुर हजुर हजुर।
कतिजना जाँदै हुनुहुन्छ?
हामी तिनजना जान्छौँ, म अनि त्यहाँदेखि बहिनी हुन्छन्, अनि त्यहाँदेखि हाम्रो एउटा भाइ छन्, भाइ बुहारी हो।
तिनजना। को को? बुहारी हो तपाईँको? ए, अनि गाउँले भाइ पनि जानुहुन्छ साथी तपाईँलाई?
हजुर हजुर
ए, ल हुन्छ, त्यसो भए राम्रोसँग जानु होला, खोज्नु होला। हामी पनि हाम्रो मिडियाबाट पनि सक्दो कोसिस गर्नेछौँ है त। तपाईँको भाइको यो जुन यो भिडियो बनाएको छौँ हामीले फोटोसहित भिडियोमा राखेर चाहिँ हामीले यो भिडियो चाहिँ पोस्ट गर्छौँ है त।
हजुर हजुर। हस् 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 हस्, नमस्कार।
हुन्छ, हस्, नमस्कार।